विकास निर्माणमा अरूले के कति गरे भनेर हिसाब गरौँ 30 वर्षमा, अनि त्यतिखेर मैले के कति गरेँ भनेर 3 वर्षमा हिसाब किताब गरौँ। त्यसमा म 1 नम्बर कम पाएँ भने म राजनीतिलाई छोडिदिन्छु भनेको थिएँ। र आजको बेलामा पनि मैले तपाईँहरूसँग यही विनम्रतापूर्वक आग्रह गर्छु, विकास निर्माणको सन्दर्भमा म कुनै भूमिकामा कमजोर हुन्न। तपाईँहरूको भावनाको अनुकूल विकास निर्माण कमसेकम 5 वर्षमा यसले राम्रै गर्यो है भनेर मुसुक्क हाँस्ने वातावरण बनाएर अगाडि बढ्छु भन्ने मेरो अनुरोध। आउँदैन, भेट्दैन, फोन गर्दैन, उठाउँदैन जनप्रतिनिधि यस्ता स्वाभाविक। जनप्रतिनिधि भनेको परिवारको सदस्य हुनुपर्छ। बिरामी परेर हो यस्तो संसारै बिरामी पऱ्यो भन्दा पनि केही गर्न सकेन, तर त्यहीँ सिरानीमा बसेर ल हामी सँगै नाति भन्दै पनि ढाडस हुन्छ। खुसी हुँदा पनि आज पूजा आजा पऱ्यो, आज त नाचौँ र हाँसौँ भन्दा पनि एउटा परिवारको सदस्यको गर्व रहन्छ। त्यस कारणले म हरेक तपाईँहरूको सुख दुःखमा साथी बन्नुपर्छ र परिवारको सदस्यको हैसियतले काम गर्नुपर्छ एउटा जनप्रतिनिधिले भन्ने कुरा मलाई हेक्का छ। मलाई लाग्छ आजसम्म फोन नउठाएको र कल ब्याक नगरेको मेरो त्यस्तो रेकर्ड पनि छैन।